नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी विकास चापागाईसँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल कार्तिक 18 गते आइतबार, सन् 2024 नोभेम्बर 3 तारिक, कार्तिक शुक्ल पक्षको यमद्वितीया तिथि, आज भाइटिका।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली number 1 paints, Jasmine paints.
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
तिहारको मुख्य दिन आज भाइटिका, 11:37 को समय उत्तम। नेवार समुदायले किजा पूजा तथा मिथिलाञ्चलमा भैया दूज पर्व मनाइँदै।
दाजुभाइका लागि भनेर किनेर ल्याएका कतिपय खानेकुरा स्वास्थ्यका लागि हानिकारक, चिल्लो गुलियो कम भएका र सकेसम्म आफैले बनाएर दिन विज्ञको सल्लाह।
बाहिरबाट ल्याएको खानेकुराहरूले, बाहिरबाट ल्याएको रङ्गीचङ्गी मिठाईहरूले दाजुभाइको स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ।
रवि लामिछानेलाई बुटवलमा उपस्थित गराउन रूपन्देही प्रहरीको पत्राचार, तिहार बिदा सकिए लगत्तै लगेर थप अनुसन्धान गर्ने तयारी।
स्पेनमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 211 जना पुग्यो। पूर्वी भ्यालेन्सिया क्षेत्रमा थप 10,000 सुरक्षाकर्मी परिचालन।
र विश्वकप क्रिकेट लिग 2 मा नेपाल घरेलु टोली अमेरिकासँग 37 रनले पराजित।
उज्यालो पर्व तिहार 2081 को अवसरमा देश र विदेशमा रहनुभएका हाम्रा श्रोता, पाठक, दर्शक, साझेदार तथा सहकर्मी रेडियो स्टेशनहरू, विज्ञापनदाता तथा शुभेच्छुकहरूको सुस्वास्थ्य, दीर्घायु र उज्यालो भविष्यको मंगलमय शुभकामना व्यक्त गर्दछौं। उज्यालो रेडियो नेटवर्क तथा उज्यालो अनलाइन।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है। विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
कृषि वैज्ञानिक, भेटेरिनरी डाक्टर र इन्जिनियर बन्ने तपाईको सपना पूरा गर्ने एकमात्र कलेज नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना।
विगत 30 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा शैक्षिक वर्ष 2081 का लागि स्नातक तहमा कृषितर्फ 4 वर्षे बीएससी एजी, भेटेनरीतर्फ 5 वर्षे बीभीएससी एन्ड एएच भेटेनरी डाक्टर, इन्जिनियरिङतर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल शैक्षिक कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुल्ला गरिएको हुँदा +2 साइन्स वा सम्बन्धित विषयमा 3 वर्षे डिप्लोमा उत्तीर्ण विद्यार्थीहरूबाट कलेजमा सम्पर्क राख्न वा अनलाइन फारम www.npi.edu.np वा www.entrance.pufost.edu.np वा entrance.puexam.edu.np बाट प्रवेश परीक्षा फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति यही कार्तिक 23 गतेसम्म, प्रवेश परीक्षा कार्तिक 28 गते। थप जानकारीका लागि Nepal Polytechnic Institute NPI Bharatpur Chitwan.
Phone number 056 596 617 421 261।
Mobile 9855060768, 9855060769, 9851162594।
यो दशैं तिहारको उमङ्गमा नेपाल पे क्यूआरमा क्यासब्याक छ पक्का। आफ्नो मोबाइल ब्याङ्किङ, वालेट वा कनेक्ट आइपिएस को एपबाट नेपाल पे क्यूआर कोड स्क्यान गरी न्यूनतम रु 200 को 10 वा बढी कारोबार गरी रु 200 को स्योर सर्ट क्यासब्याक पाउनुहोस्। साथै लकी ड्र मार्फत smart TV, washing machine, fridge, oven, heater, air fryer र स्मार्टफोन जित्ने मौका पाउनुहोस्। यो अफर कार्तिक 30 गतेसम्म मात्र लागू हुनेछ। शर्तहरू लागू हुनेछन्। नेपाल पे क्यूआर, नेपालको आफ्नै क्यूआर।
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्नु बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
राप्ती इन्जिनियरिङ कलेज घोराही दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा BE computer, BE civil, BCA र बीबीए कार्यक्रममा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले तुरुन्त सम्पर्क गर्नुहोला। सम्पर्क Rapti Engineering College, Ghorahi, Dang.
Phone number 9857835990, 9857831684 र 9851232328।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङमा केही सिट मात्र खाली रहेकाले इच्छुक विद्यार्थीले छिटो सम्पर्क गर्नुहोला।
काया कैरनमा अब खबरको सिलसिला।
कायाकैरन, समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
यमपञ्चक अर्थात् तिहारको मुख्य दिन आज भाइटीका। भाइटीकामा दिदीबहिनीले आफ्ना दाजुभाइलाई श्रद्धा, आस्था र निष्ठाका साथ दीर्घायु, आरोग्य र ऐश्वर्य प्राप्तिको कामना गर्दै परम्परा अनुसार पञ्चरङ्गी वा सप्तरङ्गी टीका लगाई मनाइँदैछ। दिदीबहिनीले दाजुभाइलाई टीका लगाएपछि दाजुभाइले पनि दिदीबहिनीलाई टीका लगाउने गरिन्छ। यसरी पूजा गरी टीका लगाउनाले सौभाग्य र ऐश्वर्य प्राप्त हुने शास्त्रीय मान्यता रहेको छ। भाइटीकाको टीका आज दिनभर लगाउन कुनै बाधा नभए पनि साइत खोज्नेहरूका लागि बिहान 11:37को समय उत्तम रहेको नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले जनाएको छ। यस वर्ष भाइटीका लगाइदिने पूर्व र लगाई माग्ने पश्चिम फर्किनुपर्ने समितिका अध्यक्ष श्रीकृष्ण अधिकारीले बताउनुभयो। लक्ष्मी पूजाका दिन स्थापना गरिएको दियो, कलश र गणेशको पूजा गरी दिदीबहिनीले दाजुभाइलाई तेलको धाराले छेकेर परम्परा अनुसार सप्तरङ्गी वा पञ्चरङ्गी टीका, मखमली, सयपत्री र गोदावरी लगायतका फूलका माला लगाइदिने गरिन्छ। तिहारमा सप्तरङ्गी टीका लगाउने भनी प्रचार प्रसार गरिए पनि शास्त्रीय मान्यता भने तिहारमा लगाउने टीकाको रङ रातो, सेतो, पहेँलो, हरियो र निलो गरी 5वटा उल्लेख गरिएको अधिकारीले जानकारी दिनुभयो। टीका लगाइदिएपछि दिदीबहिनीले दाजुभाइलाई ओखर, कटुस, मरमसला एवं सेलरोटी लगायतका खानेकुरा दिने र दाजुभाइले पनि दिदीबहिनीलाई गच्छे अनुसार सौभाग्यका प्रतीक कपडा र दक्षिणा दिई सम्मान प्रकट गर्ने धार्मिक एवं सामाजिक परम्परा छ। भाइटीकाको दिनलाई नेवार समुदायले किजा पूजाका रूपमा मनाउँछन्। केही नेवार समुदायले हिजो नै किजा पूजा गरेका छन्।
यसैबीच काठमाडौँको रानीपोखरी बीचमा रहेको बाल गोपालेश्वर मन्दिर आज बिहानैदेखि खुला भएको छ। दिदी बहिनी नहुनेका लागि भाइटिकाको दिन आज मन्दिर खुला हुने गरेको छ। बाल गोपालेश्वर मन्दिर वर्षमा एकपटक भाइटिकाको दिन मात्रै खुल्ने गर्छ। दिदी बहिनी एवं दाजुभाइ नहुनेहरू भाइटिकाका दिन यसै मन्दिरमा गई पूजा दर्शन गरी टीका लगाउने गर्छन्। बाल गोपालेश्वर मन्दिर दिनभर नै खुला हुन्छ। 2072 साल वैशाख 12 गतेको भूकम्पका कारण क्षतिग्रस्त मन्दिर 2077 सालमा पुनर्निर्माण सम्पन्न भएपछि भक्तजनलाई खुला गरिएको हो। यस्तै काठमाडौँको जय बागेश्वरीमा रहेको खञ्जनेश्वर महादेव मन्दिरमा पनि आज दिदी बहिनी एवं दाजुभाइ नहुनेले पूजा तथा दर्शन गरी टीका लगाउने प्रचलन रहेको छ।
यसैबीच मिथिलाञ्चलमा आज भैयादुज पर्व मनाइँदैछ। मिथिलाञ्चलमा दिदीबहिनीले आज आफ्ना दाजुभाइको दीर्घायुको कामना गर्दै भैयादुज पर्व मनाउँछन्। कार्तिक शुक्ल द्वितीया तिथिमा दिदीबहिनीले दाजुभाइलाई बोलाएर पूजा गर्ने मैथिल परम्परा छ। मिथिलामा यस पर्वलाई भैयादुज, भारद्वितीया र भातृद्वितीया पनि भन्ने चलन छ। यो पर्वमा विवाहित दिदीबहिनीले दाजुभाइलाई आफ्नै घरमा आउन निम्ता गर्छन्। अविवाहित दिदीबहिनी र दाजुभाइले एउटै घर हुने हुँदा सो निवासमा यो पर्व मनाउने परम्परा छ। विवाहित दिदीबहिनीको निम्ता मान्न दाजुभाइ नयाँ वस्त्र, आभूषण र कोसेली लिएर पुग्ने गर्छन्। पर्वमा दिदीबहिनीले घरमा पिठार अर्थात् पानीमा घोलिएको अरबा चामलको पिठोले अरिपन अर्थात् चतुष्कोण घेरा बनाएर त्यो सीमाभित्र काठको पिरामा दाजुभाइ बसाउँछन्। यसपछि दाजुभाइलाई पिठार, पानको पात र सुपारी राखिदिएर दिदीबहिनीले सप्तरङ्गी टीका लगाइदिने मैथिल परम्परा रहेको मिथिलाका प्रसिद्ध साहित्यकार डाक्टर राजेन्द्र विमल बताउनुहुन्छ। मिथिलाञ्चलमा भैयादुज पर्व हर्षोल्लास र खुसीका साथ मनाउने गरेको र यो पर्वले दिदीबहिनी तथा दाजुभाइको सम्बन्ध अझै प्रगाढ बनाउने गरेको जलेश्वर नगरपालिका 1 बाबा जलेश्वरनाथ महादेव मन्दिरका मुख्य पुजारी उपेन्द्र पाठकले बताउनुभयो। काया कैरनमा भाइटिकापछि दिदीबहिनीले दाजुभाइलाई के कस्ता खानेकुरा दिने भन्ने बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
हे आफ्नै खुट्टामा उभियौँ, अब उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ, सबैले आयमी गरौँ, उद्यमी बनौ।
कसरी?
आयमी गरौँ विदेशबाट रकम ठ्याक्कै लिएर, हरेक दिन एकजनालाई अल्टिमाको एयरबड्स छ, हरेक हप्ता घरभरि डिएचआईको सामान छ, हरेक महिना एकजनालाई हातैमा आइफोन छ। आइएमई गर्दा बम्पर दोस्त गाडी घरैमा, बम्पर दोस्त गाडी घरैमा।
नजिकिँदै गरेको सांस्कृतिक पर्वहरूमा आवत जावत गर्दा सावधानी अपनाऊ, आफू पनि सुरक्षित रहौँ र अरूलाई पनि सुरक्षित रहन सहयोग गरौँ।
शुभ दीपावली, नेपाल संवत र छठ पर्वको पावन अवसरमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
सन नेपाल लाइफ इन्सुरेन्स, सबैको लागि सुरक्षा, शिक्षा र समृद्धि।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
मामु हेर्नुहोस् त, मैले कति गुलाब लिएर आएकी छु।
तिमीलाई गुलाब साह्रै मनपर्छ है?
हो नि, मलाई त गुलाबको सुगन्ध हजुर जत्तिकै मनपर्छ।
अनि चन्दनको सुगन्धले मनलाई शान्त र पवित्र बनाउँछ।
वाह, चन्दन र गुलाबको सुगन्ध एकसाथ।
किनकि भगवानलाई दुवै मनपर्छ।
भगवानसँगको आत्मीय क्षणको लागि मंगलदीप गुलाब चन्दन पूजा अगरबत्ती।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एकमात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले तिहारको मुख्य दिन आज भाइटीका 11:37 उत्तम साइत टीका लगाइदिने पूर्व र लगाई माग्ने पश्चिम फर्किनुपर्ने, वर्षमा एक दिन खुल्ने रानीपोखरी बीचमा रहेको बालगोपालेश्वर मन्दिर खुला, नेवार समुदायले किजा पूजा तथा मिथिलाञ्चलमा भैयादुज पर्व मनाइँदै लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। तिहार दिदी बहिनीले दाजुभाइको दीर्घायु र सुस्वास्थ्यको कामना गर्ने पर्व पनि हो। दाजुभाइलाई विभिन्न किसिमका भाइ मसलासँगै मिठाईका परिकार खुवाउने, टीका लगाउने, पूजा गर्ने र त्यसपछि दाजुभाइले पनि दिदी बहिनीलाई स्नेहपूर्वक उपहार दिने चलन छ। यो चलनलाई जोगाउनुपर्छ। तर भाइटिकामा दाजुभाइ बजारका अखाद्य र अस्वस्थकर खानेकुरा दिने चलन पनि बढेको छ। विभिन्न मसला र भोजन दाजुभाइलाई दिँदा त्यस्तो भोजन कस्तो तरिकाले बनाइएको र कस्तो तेल प्रयोग गरिएको छ भनेर विचार गर्नुपर्ने विज्ञले सुझाव दिएका छन्। साथी अर्जुन पोखरेलले पोषणविद डाक्टर अरुणा उप्रेतीलाई सोध्नु भएको छ, भाइटिकापछि दिदी बहिनीले दाजुभाइलाई के कस्ता खानेकुरा दिने?
घरमै बनाएको मिठाईहरू, खानेकुराहरू दिने चलन थियो। त्यसपछि अनि भाइ मसला, काजु बदाम यस्तो किसिमहरूको थियो होइन। अब अहिले काजु बदाम मसला भाइ मसलाहरू त अहिले पनि दिइन्छ, तर अहिले दिदीबहिनीहरूले दाजुभाइहरूलाई बजारबाट ल्याएको रङ्गीचङ्गी मिठाईहरू अनि त्यसपछि फलफुलको जुसको नाममा बट्टाको जुसहरू अनि विभिन्न चक्लेटहरू दिन्छन्। र मैले चाहिँ के भन्छु भने यस्तो किसिमको बाहिरबाट ल्याएको खानेकुराहरूले, बाहिरबाट ल्याएको रङ्गीचङ्गी मिठाईहरूले दाजुभाइको स्वास्थ्यमा नराम्रो असर पर्न सक्छ। बट्टाको जुस भनेको चाहिँ त्यसमा चिनी मात्रै हुन्छ। दाजुभाइहरूलाई माया दर्शाउने एउटा राम्रो उपाय भनेको स्वास्थ्यकर खानेकुरा दिनु हो। त्यो स्वास्थ्यकर खानेकुरा दिनलाई धेरै मेहनत पनि गर्न पर्दैन। एउटा त भाइ मसलाहरू त आफैमा स्वास्थ्यकर हुन्छन्, अनि उनीहरूलाई विभिन्न किसिमका फलफुलहरू अहिले चाहिँ अब बजारमा पाइने स्थानीय फलफुलहरू जसलाई चाहिँ हामी कति बेला कतिचोटि त अवहेलना पनि गर्छौँ, जस्तो हलुवा बेत, त्यस्तै प्रकारले अम्बा, यस्ता कुराहरू चाहिँ हामीले ए यस्तो पनि फलफुल दाजुभाइलाई दिनुहुन्छ र भन्ने विचार गर्छौँ। हलुवा बेत, अम्बा जस्ता स्थानीय फलफुलहरू अहिलेको बेलामा एकदमै राम्रो खानेकुरा वस्तुहरू हुन्।
दाजुभाइलाई खुसी पार्नको लागि दाजुभाइलाई अलि मिठो खुवाउँ भनेर धेरै नै चिल्लो हाल्ने, मासुहरू पनि रातो मासु नै धेरै खुवाउन खोज्ने त्यस्तो चलन पनि छ। अनि घरेलु रोटीहरू बनाउँदा पनि अब रोटी आफैमा चिल्लो त भइहाल्छ, तर त्यसमा पनि अति धेरै चिनी हाल्ने त्यस्तो खालको पनि हामी पाउँछौँ। कसरी कम गर्न सकिन्छ?
घरमा रोटी बनाउँदाखेरि चिनी चाहिँ त्यो धेरै चिनी नहाल्ने, कतिपय खानेकुराहरूमा त चिनीको सट्टामा सक्खर अथवा भेली भन्ने जुन हाले त्यो हाले पनि हुन्छ। र बनाएपछि पनि खाँदाखेरि अब धेरै दुईटा तिनवटा सेलको सट्टामा आधा सेल खाने होइन, किनभने सेल पुरी यस्तो चाहिँ यिनीहरू हाम्रो संस्कृतिको, तिहारको संस्कृतिको अभिन्न अङ्ग हो। यिनीहरूलाई चाहिँ हामीहरू यो अङ्ग, यो संस्कृतिलाई चाहिँ जोगाइराख्नुपर्छ। सकेसम्म घरमै हामीले बनायौँ भने यसमा चाहिँ धेरै तेलहरू, एकदम बढी तेल प्रयोग गर्न हुँदैन। पहिला पहिला हामीहरू मासु खानको लागि हामीले दसैँ तिहार नै पर्खिनु पर्थ्यो, अब अहिले त्यस्तो अवस्था छैन, त्यो चाहिँ एउटा सकारात्मक कुरा भयो। तर मासु खाने नाममा चाहिँ बिहानै दिउँसो दाजुभाइहरूलाई बोलाएर खुवाउने नाममा, खाने नाममा एकदम धेरै चिल्लो मसलाहरूको खानेकुराहरूको साथसाथै मासुहरू पनि त्यसरी खाइयो भने स्वास्थ्यमा नकारात्मक असर पर्छ। अनि पेटमा अपच चाहिँ हामीहरूको बानी कस्तो भने पेट भरिसकेपछि पनि पेट त भरियो तर जिब्रोमा त अझै भरिया छैन भनेर कोची कोची खाने जुन बानी छ नि, अथवा खुवाउने बानी छ नि आफ्नो दाजुभाइहरूलाई माया देखाउने भनेर, त्यो बानीलाई चाहिँ एकदमै कम गर्नुपर्छ।
बजारको खाना नदिने मान्छे अथवा बजारको खाना नपाउने मान्छे आफूलाई टिसलाग्दो सम्झिने जस्तो भइसक्यो कि त्यो चाहिँ गलत नै हो भनिसक्नुभयो। मौलिक खानामा पनि गर्व गर्नु पर्यो, मौलिक खानाले नै म स्वस्थ हुन्छु, मेरो चाड राम्रो छ भनेर बुझ्न पर्यो, होइन?
एकदम एकदमै मौलिक खाना र मौलिक झन् अब अहिले त अहिलेको बेलामा हाम्रा आफ्ना स्थानीय मौलिक खानाहरूलाई चाहिँ पकाएर दिदीबहिनीहरूले पकाएर दिने हो भने चाहिँ मेरो विचारमा त्यो दाजुभाइहरूलाई कस्तो राम्रो उपहार हुन्थ्यो होला। अब सबैजनाले राम्रैसँग पकाउन जान्छन् भन्ने छैन, तर साधारण खानेकुरा दाल भात तरकारी मासु अचार त सबैजनाले बनाउन जान्छन् होइन। तिनीहरू खाँदाखेरि पनि स्वास्थ्यकरै खानेकुरा खाँदाखेरि पनि कोची कोची चाहिँ खान हुँदैन। र मैले चाहिँ अहिले पनि के भन्छु भने हाम्रो यो 5-6 फिटको शरीरलाई चाहिँ 3-4 इन्चको जिब्रोलाई हामीले कन्ट्रोल गर्न सक्यौँ भने हाम्रो स्वास्थ्य राम्रो रहन सक्ने सम्भावना एकदम धेरै बढेर जान्छ।
उहाँ हुनुहुन्थ्यो पोषणविद डाक्टर अरुणा उप्रेती। दिदीबहिनीले दाजुभाइलाई के कस्ता खानेकुरा दिने भन्ने बारेको यो जानकारीपछि अब आजको मौसम। भाइटिकाको दिन आज देशका केही ठाउँमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। जल तथा मौसम पूर्वानुमान महाशाखाका अनुसार आज कोशी प्रदेशको पहाडी भागका एक दुई ठाउँ तथा तराईका केही भाग, बागमती र गण्डकी प्रदेशको पहाडी केही क्षेत्रमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। हिजो जस्तै आज पनि अहिले काठमाडौँ उपत्यकामा मौसम बदली नै छ। देशभर पश्चिमी वायुका साथै स्थानीय वायुको आंशिक प्रभाव छ। उच्च पहाडी तथा हिमाली क्षेत्रका एक दुई ठाउँमा हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई उपस्थित गराउन रूपन्देही प्रहरीले कास्कीमा पत्र पठाएको छ। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न आरोपमा गएको कार्तिक 2 गते काठमाडौँबाट पक्राउ परेका रवि लामिछानेलाई अहिले जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा राखिएको छ। सूर्यदर्शनको रकम अपचलनबारे अनुसन्धान अधिकृतहरूले लामिछानेसँग बयान लिएका छन्। बयान पूरा गरेर जिल्ला सरकारी वकिल कार्यालय कास्कीकी जिल्ला न्यायाधिवक्ता कमला र अनुसन्धान अधिकृत डीएसपी बसन्त शर्माले बयान प्रमाणित गरेका छन्। बुटवलको सुप्रिम बचत तथा ऋण सहकारीको रकम अपचलनबारे अनुसन्धान गर्न लामिछानेलाई उपस्थित गराउन पत्राचार गरिएको रूपन्देही प्रहरीले जनाएको छ। तिहार बिदा सकिए लगत्तै बुटवल लगेर थप अनुसन्धान अघि बढाउने तयारी छ। सुप्रिम बचत तथा ऋण सहकारीबाट लामिछानेको नाममा ऋण प्रवाह भएको पाइएको छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
लघुवित्त ब्याङ्क, वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
होक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555। महिनावारी सुक्ने बेला र सुकिसकेपछि महिलाहरूमा देखिने स्वास्थ्य समस्याहरू र गर्भधारण गर्न नसकिरहेका दम्पतिहरूको लागि भ्याली हस्पिटल पुतली सडकमा विशेषज्ञ चिकित्सकहरूको सेवा उपलब्ध छ।
सम्पर्क 01 45 20 224।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। दाङको घोराई उपमहानगरपालिका 14 जिघौराका जुठेबादीलाई मुख्य पर्व दशैं तिहारका बेला मादल बनाएर बिक्री गर्न भ्याइ नभ्याइ भयो। यस वर्षको दशैं र तिहारमा नयाँ मादल बिक्री र पुराना मादलको मर्मत गरी 1.5 लाख रुपैयाँ भन्दा धेरै आम्दानी गरेको उहाँ बताउनुहुन्छ। नयाँ मादल खरिद गर्नेहरू भन्दा पुराना मादल खरिदका लागि धेरै आउने गरेका वादीले बताउनुभयो। उहाँ भन्नुहुन्छ, पुराना मादल मर्मत गर्दा कम समयमा पनि राम्रै आम्दानी हुन्छ। अरू बेला सुनसान हुने हाम्रो व्यवसाय दशैं तिहारको अवसरमा बढ्छ। विशेष गरी तिहारमा दैसी भैलो खेल्नका लागि मादलको प्रयोग हुने गरेको छ। आम्दानी मात्रै होइन, आफ्नो पुस्ताले यो पेसा नै संरक्षण गरिरहेको वादीको भनाइ छ। पछिल्लो समय मादल बनाउन जानेको मानिस पाउन समस्या नै छ। मैले सानैमा बुबा बाजेबाट मादल, बाँसुरी र ढोलक बनाउन सिके, त्यही सिपले अहिले दैनिकी चलाइरहेको छु वादी भन्नुहुन्छ। तर अहिलेको पुस्तामा मादल बनाउने सिप सिक्न रुचि र आकर्षण छैन। घोराईमा विगत 50 वर्षदेखि निरन्तर मादल बनाउने र बिक्री गरेर आय आर्जन भइरहेको बताउने वादीले यही कामबाट घर परिवारको गर्जो टार्ने काम भइरहेको बताउनुभयो। उमेरले साथ दिएसम्म पेसा छोड्ने मन नरहेको उहाँको भनाइ छ। तर मादल बनाउन आवश्यक काठ, छाला र खरी लगायत सामग्री पाउन समस्या छ। मादलले बजार पाएपछि जुठेबादी खुसी शीर्षकको यो खबर हामीले राष्ट्रिय समाचार समितिबाट लिएका हौँ।
अब विदेशको खबर। स्पेनमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 211 जना पुगेको छ। प्रधानमन्त्री पेड्रो सान्चेजले बाढीका कारण प्रभावित पूर्वी भ्यालेन्सिया क्षेत्रमा थप 10,000 सुरक्षाकर्मी खटाएको बताउनु भएको छ। दशकौं यताकै सबैभन्दा घातक विपत्तिका कारण पानीमा डुबेका सहरहरू र भत्किएका पूर्वाधारहरूबाट जीवित व्यक्तिहरू भेट्टाउने आशा भने क्षीण हुँदै गएको छ। बाढी आउनुभन्दा पहिले दिइने पूर्व सूचना र चेतावनीको पर्याप्ततामा केहीले आलोचना समेत गरिरहेका छन्। केही पीडित नागरिकले विपत्तिको प्रतिक्रिया निकै ढिलो भएको गुनासो समेत गरेका छन्।
अब खेल खबर। आइसिसी विश्वकप लिग 2 को त्रिदेशीय श्रृङ्खलामा नेपाल अमेरिकासँग 37 रनले पराजित भएको छ। अमेरिकाले दिएको 282 रनको लक्ष्य पछाएको नेपाल 49 ओभर 5 बलमा 244 रनमा अलआउट भयो। नेपालका लागि अनिल शाहले सर्वाधिक 52 रन बनाए। यस्तै सोमपाल कामीले 46 रन बनाए। अमेरिकाका सौरभ नेत्राओलकरले 4 विकेट लिए। त्यसअघि डालासमा रहेको ग्रान्ड प्रेरी स्टेडियममा टस हारेर पहिला ब्याटिङ गरेको घरेलु टोली अमेरिकाले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 281 रन बनाएको थियो। अमेरिकाका लागि साइतेजा मुकाम्बलाले सर्वाधिक 75 रन बनाए। यस्तै कप्तान मोनाङ्क पटेलले 67 र हरमित सिंहले 59 रन बनाए। नेपालका गुलसन झाले 3 विकेट लिए। यस्तै सोमपाल कामी र सन्दीप लामिछानेले समान 2 विकेट लिए। कुशल भुर्तेलले 1 विकेट लिए। लिग 2 अन्तर्गत यो श्रृङ्खलाको पहिलो खेलमा पनि नेपाल घरेलु टोली अमेरिकासँग 3 विकेटले पराजित भएको थियो। नेपालले आफ्नो दोस्रो खेलमा स्कटल्यान्डलाई 5 विकेटले हराएको थियो। तालिकाको 7औं स्थानमा रहेको नेपालको 11 खेलमा 5 अङ्क छ। 12 खेलमा 16 अङ्कका साथ अमेरिका तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। अब नेपालले यो श्रृङ्खलाको आफ्नो अन्तिम खेलमा भोलि स्कटल्यान्डसँग खेल्नेछ।
अब केही खबर संक्षेपमा। काभ्रेका धेरैजसो परिवारले यस वर्षको तिहारलाई हर्षका रूपमा मनाउन पाएका छैनन्। तिहार भन्ने बित्तिकै फूल र बत्तीको झिलिमिलीसहित मनभरि हर्ष र उमङ्गको पर्वका रूपमा लिने गरिन्छ। समाजमा सबैसँगको सद्भाव र मनोरञ्जनको पर्वका रूपमा लिने गरेको तिहारलाई सबैले उत्सव र मनोरञ्जनका रूपमा मनाइरहेका बेला तिहारका बाढी पहिरो पीडितले काभ्रेका बाढी पहिरो पीडितले भने त्यसरी मनाउन नपाएका हुन्। गएको असोजको 10 देखि 12 गतेसम्म परेको अविरल वर्षाका कारण बाढी पहिरोले घरबास सबै बगाएपछि धेरैजसोको घर आँगनमा फूल र बत्तीको झिलिमिली नभई मनभरि पीडा छाएको छ। पीडा बोकेर तिहार मनाउन नसकिएको काभ्रेको पनौती नगरपालिका 12 माथिल्लो रोसी बजारका भवानी केसीले बताउनुभयो। यसअघि घर नजिकै रहेको खोल्सामा कलकल बगिरहेको पानी अनि वारिपारी हरियाली वातावरण सुन्दर रहेको बस्तीमा एक्कासी आएको बाढी पहिरोले घरखेत सबै बगाएपछि बगरमा ढलिरहेका घर देख्दा पीडाले मनमा सताइरहने उहाँले गुनासो गर्नुभएको छ।
दुध किसानले पाउनुपर्ने बक्यौता रकम 1 अर्ब 30 करोड रुपैयाँमा झरेको छ। 3 महिना अघि 5 अर्ब रुपैयाँ रहेको बक्यौता 1 अर्ब 30 करोड रुपैयाँमा झरेको कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले जानकारी दिनुभयो। उहाँका अनुसार सरकारी स्वामित्वको दुग्ध विकास संस्थानले झण्डै 30 करोड र निजी डेरीहरूले 1 अर्ब भुक्तानी गर्न बाँकी छ। सबैजसो किसानले जेठसम्मको भुक्तानी पाएका उहाँले बताउनुभयो। बजारको प्रक्रिया अनुसार बजार सामान्य अवस्थामा पनि डेरीहरूले किसानलाई 1-1.5 महिनाको भुक्तानी दिन बाँकी रहन्छ। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले तिहार सुरु हुनु अघि नै सार्वजनिक अपिल गर्दै दुध र दुधजन्य वस्तुको प्रयोग बढाउन अनुरोध गर्नुभएको थियो। अहिले धेरै दुग्धजन्य उत्पादन थन्किएका कारण उपभोग बढेमा बक्यौता भुक्तानीमा सहज हुने उहाँको भनाइ छ।
थाई एयर एसियाको आजदेखि काठमाडौँ र भैरहवाबाट एकसाथ उडानको तयारी छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका सूचना अधिकारी ज्ञानेन्द्र भुलका अनुसार थाई एयर एसियाले काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल र भैरहवाको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट उडान गर्ने शर्तसहित उडानको अनुमति फुकुवा गरिएको छ। गएको कार्तिक 11 गते अनुमति बिना काठमाडौँ आएको थाई एयर एसियाको विमानलाई नियामक नेपाल नागरिक उड्डयन प्राधिकरणले कारवाही गरेको थियो। एयरलाइन्सले प्राधिकरणसँग माफी मागेपछि उसको निलम्बन उडान फुकुवा भएको हो। कम्पनीलाई हप्तामा काठमाडौँबाट 4 र भैरहवाबाट 2वटा उडान गर्ने गरी अनुमति दिइएको छ। भैरहवाको उडान बन्द गरेमा काठमाडौँको उडान स्वतः रद्द हुने शर्त समेत राखी उडान फुकुवा गरिएको हो।
मानव सेवा आश्रम र आनी छोइङ डोल्पा शेर्पाको डोल्मा फाउन्डेसनको आयोजनामा भइरहेको मेची महाकाली राष्ट्रिय उद्धार यात्राको क्रममा अहिलेसम्म 151 जनाको उद्धार भएको छ। यो पटकको चाडपर्वमा कसैले बस्न नपरोस् सडक पेटीमा मूल भावका साथ 32 दिने उद्धार यात्रा गरिएको मानव सेवा आश्रमले जनाएको छ।
काया कैरनमा अब पालो उखानको।
भाइ भाइ मिले कलह काटिन्छ।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
तिहारको मुख्य दिन आज भाइटिका, 11:37 को समय उत्तम। नेवार समुदायले किजा पूजा तथा मिथिलाञ्चलमा भैयादुज पर्व मनाइँदै।
दाजुभाइका लागि भनेर किनेर ल्याएका कतिपय खानेकुरा स्वास्थ्यका लागि हानिकारक। चिल्लो गुलियो कम भएका र सकेसम्म आफैले बनाएर दिन विज्ञको सल्लाह।
रवि लामिछानेलाई बुटवलमा उपस्थित गराउन रूपन्देही प्रहरीको पत्राचार।
तिहार बिदा सकिए लगत्तै लगेर थप अनुसन्धान गर्ने तयारी।
स्पेनमा बाढीका कारण ज्यान गुमाउनेको संख्या 211 जना पुग्यो। पूर्वी भ्यालेन्सिया क्षेत्रमा थप 10,000 सुरक्षाकर्मी परिचालन।
र विश्वकप क्रिकेट लिग 2मा नेपाल घरेलु टोली अमेरिकासँग 37 रनले पराजित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रबिन सायमीले बनाउनु भएको पुरानो कार्टुन लिएका छौँ। सत्ता र शासन गर्नेहरू फेरिएका फेरियै छन्, तर नागरिकको अवस्था भने फेरिन सकेको छैन, अवस्था उस्तै छ। यहाँ कार्टुनमा दुईजना व्यक्ति छन्। उनीहरूको आङमा एक सरो गतिलो लुगा समेत छैन। ठाउँ ठाउँमा टालिएका लुगा लगाएका उनीहरू सडकमा माग्न बसेका छन् अनि एक आपसमा गफ गर्दै उनीहरू भन्दैछन्, काग, कुकुर, गाईगोरु सबैको दिन आउने, हामी नेपालीको चाहिँ कहिले आउला खै। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। चाडपर्व मनाउँदै गर्दा खानपान र स्वास्थ्यमा पनि ध्यान दिने गरौँ। नमस्कार।